यो हो नेपालको महेन्द्र राजमार्गको दाउने सडक, जुन सबैभन्दा ध्यानमा खिचिएको सडक। तपाईहरू युट्युब, फेसबुक, टिकटकमा या अन्य धेरै सामाजिक सञ्जालमा धेरै भिडियोहरू हेर्नु भएको होला कि दाउनेमा आरसीसी तीव्र गतिमा, दाउनेमा लामो जाम, दाउनेमा काम अब 25% मात्र बाँकी र अब आरसीसी मात्र 2 किलोमिटर। यस्ता धेरै भिडियोहरू इन्टरनेटमा पाइन्छ।
यस्तो अब जाम र गाडीहरू बिस्तारै बिस्तारै यताबाट आउँदैछन्। अब यहीँ जाममा बस्छन्।
अब कति लाग्ला यो दाउने सडक खण्ड बन्न? बुटवल नारायणघाट सडक खण्ड दुई भागमा विभाजन गरिएको छ, पूर्वी खण्ड र पश्चिमी खण्ड। यो दुई खण्डको बीचमा पर्दछ दाउने। किन दाउनेलाई बीचको खण्ड बनाइयो? पूर्वी खण्ड सेक्सन नम्बर 1 गैँडाकोटदेखि दाउनेसम्म 65 किलोमिटर पर्दछ भने पश्चिमी खण्ड सेक्सन नम्बर 2 बुटवलदेखि दाउनेसम्म 49 किलोमिटर पर्दछ र यही दुईको बीचमा पर्दछ दाउने सडक खण्ड। आखिर दाउनेलाई किन दुई भागमै बाँडिएको हो? आज हामी सम्पूर्ण यही भिडियोमा बुझ्नेछौँ।
र यहीँबाट सुरु हुन जान्छ दाउनेको पहिलो उकालो। सवारी साधन देख्न सकिन्छ धमाधम बर्हातर्फबाट आउँदै गरेको र दाउनेतर्फ बढ्दै गरेको। र अहिले नयाँ बनेको कालो पत्रे पनि अगाडि गएर दबिसकेको छ। एकदम कमजोर तरिकाले यो कालो पत्रे बाटो पनि बनाइयो। र दाउने सडक खण्डमा अझै कहाँ कहाँ काम बाँकी छ, अझै पनि पहिरोको जोखिम छ र पहिरो आउने ठाउँमा अझै पनि आरसीसी ढलान बनेको छैन। र यही भिडियोमा देखाउने छु आज यो दाउने सडक खण्डमा कहाँ कहाँ काम हुँदैछ र कति काम हुन बाँकी छ। दाउने बजारमा अझै आरसीसी ढलान, कलभर्ट, पर्खालहरू बनाउन बाँकी नै छ। र आज हामी यही भिडियोमा बर्दघाटको त्रिवेणी चोक अर्थात् टिसियन चोकदेखि लिएर हामी दाउनेदेखि दुम्कीबाँससम्मको यात्रा गर्नेछौँ र देखाउनेछौँ यो बाटोको अवस्था कस्तो छ, कि अझै पनि यो बर्खायाममा सास्ती छ र यो बाटो सम्पूर्ण यही भिडियोमा देखाउने कोसिस गर्नेछौँ। भिडियो लामो हुनेछ तर तपाईहरुको लागि एकदमै जानकारीमूलक हुनेछ। र यो हो बर्दघाट। बर्दघाटतर्फबाट सवारी साधन धमाधम आउँदै गरेर दाउनेतर्फ अगाडि बढ्दैछन्। र अब हामी यहीँबाट दाउनेदेखि दुम्कीबाँससम्मको यात्रा गर्नेछौँ। र यहाँ देख्न सकिन्छ सवारी साधन साइड साइडमा रोक्ने गर्छन् प्राय। र यतापट्टि देख्न सक्नुहुन्छ माटो स्टक गरेर राखिएको छ। दाउने सडक खण्डमा जति पनि यता सडक मर्मतको काम भयो, फिलिङ गर्ने र बढी भएको माटोहरू यहीँ ल्याएर लैजाने र ल्याउने काम यहीँ हुन्छ। माथिबाट बाटो छ, यहीँ स्टक गर्ने गरिन्छ। र अहिले हामी दाउनेको पहिलो उकालो अर्थात् जसलाई यस मोड पनि भन्ने गरिन्छ त्यसैमा छौँ। एकदमै राम्रो यो कालोपत्रे बाटो हालै बनेको एकदम राम्रो बाटो हो, तर अगाडि दबिएको छ। म देखाउने छु कहाँ दबिएको छ। यो मोटरसाइकल दुई पाङ्ग्रे सवारी साधन त एकतिर जान्छ, एकदम बिचमा खाल्डो भइसकेको छ। र यहाँ अगाडि देख्न सक्नुहुन्छ नागथान। जय हो नाग देवता, सबैको रक्षा गर्नुहोला। र अहिले हामी नागथान हुँदै अगाडि बढ्दैछौँ, एकदमै राम्रो। र आज यो दाउने सडक खण्डमा सायद यो साइड साइडमा ढुङ्गा नहोला भन्ने आशमा अगाडि बढ्दैछु। अहिले गर्मी पनि धेरै छ, यस्तोमा त ढुङ्गा भइदिने हो भने नि फाल्नुलाई निकै गाह्रो हुन जान्छ। आज 23 गते जेठको, अहिले बिहानको 9:30 बजिसकेको छ। र यहाँ पनि दुईचोटि कालो पत्रे भयो। एकचोटि यो यहाँबाट सवारी साधन आउने जाने गरेको बेला यो फुटाइएको थियो, त्यो बेला कालो पत्रे बनाइयो, फेरि त्यस पछाडि बनाइयो र पहिले पनि एकचोटि बनाइसकेको थियो। तेस्रो पटक भइसक्यो यहाँ कालो पत्रे बनाएको। किन यहाँ पानीको बहाव अलिक बढी हुन्छ, त्यसले गर्दा यो कालो पत्रे बाटो धेरै नै बिग्रिने गर्छ। र यतातिर बाटो पुरा बन्द गराइएको छ। र अब जाँदै गर्दा आज ढुङ्गा नहोला भन्ने आशमा हिँडेको, यहीँ सुरुमै देख्न सकिन्छ ढुङ्गा। यो ढुङ्गा भनेको दुर्घटनाको जोखिम हो। ल अब यो म ढुङ्गा धेरै रहेनछ ढुङ्गा, आज म यो दुई चारवटा ढुङ्गा जुन छ त्यो चाहिँ फालिदिनेछु। यो फालिदिउँ, ए ल जा, गुरुजीहरूले आफ्नो सवारी साधनमा ओट लगाउनको लागि राखेको ढुङ्गा, कम्तीमा उहाँहरूले हिँड्दा यो ढुङ्गा फालिदिने हो भने दुर्घटनाको जोखिम हुँदैन। तर किन होला यत्तिकै छोडेर जानुभएको? यस्तो गर्दा त दुर्घटनाको जोखिम हुन्छ। र यहाँ पनि छ एउटा सानो, यो साइडमा छ, तर पनि अब दुईटा ढुङ्गा फाले त यो पनि फालिदिउँ, यो सवारी साधनबाटै फालिदिन्छु। ल, सानो छ। र अहिले प्राय धेरै त्यस्तो ढुङ्गाहरू छैन, एकदमै अहिले सफा नै देखिएको छ। ए, त्यस्तो कहीँ छैन। यहाँ सानो छ, तर दुई पाङ्ग्रेको लागि यही सानो ढुङ्गाले नै अकालमै मृत्यु गराउँछ, दुर्घटनाको जोखिम हुन्छ। र आज ढुङ्गा रहेनछ। मैले धेरै पटक यहाँ ढुङ्गाहरू फालेँ, किन यहाँहरू पुरा ढुङ्गा हुन्थ्यो, बिचबिचमा अलि हुन्थ्यो, आज भोलि अलिकति छैन र भए नि एकदम साइडमै छ। त्यो साइडमै भएको ढुङ्गा त त्यति दुर्घटनाको जोखिम नहोला, तर यो जुन छ अलिअलि यस्तो, यो चाहिँ अलिकति गाह्रो हुन जान्छ। म आज धेरै छैन, त्यही भएर छिटो छिटो फाल्दै जाँदैछु। र अहिले यो क्षेत्रमा निकै दुर्घटना हुँदैछ। र यहाँ देख्न सकिन्छ, मैले कहाँ भने कि नयाँ बनाएको कालोपत्रे बाटो पनि बिग्रियो भन्दा यहाँ देख्न सकिन्छ। तपाईँहरू सायद क्यामेरामा भ्याउनुहुन्न होला, तर म देखाउने कोसिस गर्नेछु। यहाँ हेर्नुहोस्, यी यस्तो उठेको छ, यी यस्तो देख्न सक्नुहुन्छ होला, पुरा यहाँ दबिसकेको छ, यहाँ पनि दबिएको छ। र यहाँ मोटरसाइकल आउँदा यहाँ चिप्लिन्छ। तपाईँहरूलाई म विचार गर्नलाई यो एउटा ढुङ्गा यहीँ राख्छु र देखाउँछु। यहाँ हेर्नुहोस्, यहाँ राखेँ मैले यो ढुङ्गा, यी यत्तिकै जान्छ। यो बराबर भए त बराबर ठाउँमा अड्डिनु पर्ने हो नि, तर जाँदैन। यस्तो चेप्टो ढुङ्गा त ऊ हुँदैछ, चिप्लिँदैछ भने यहाँ झन् के होला अरू दुई पाङ्ग्रे सवारी साधन। यहाँबाट मोटरसाइकल आउने बेलामा कुनै बेला यता जानु पर्यो भने जाँदै जाँदैन, यही लड्छ। यस्तो देख्न सकिन्छ। यस्तो भइसकेको छ। यो नयाँ कालोपत्रे बनाएको बाटो पनि यस्तो किन, यो अलिकति कमजोर तरिकाले बनाइयो यो। र यो अलि लोड मालवाहक ट्रक पनि हिँड्ने गर्छन्, त्यसले गर्दा यहाँ अलिकति मजबुतीको साथ बनाउनु पर्ने हो। यस्तो पुरै छ, वहीँदेखि छ, ऊ ट्रकहरू आउँदैछन् वहीँबाट पुरा माथिसम्मै छ। र यसलाई अब फेरि बनाउनु पर्ने हुन्छ, निकै खाल्डो भइसकेको छ र यसले गर्दा नै दुर्घटना हुन सक्छ। दुर्घटना धेरै टाढा हुँदैन, यस्तो बाटोमा नजिकै हुन्छ र देख्न सकिन्छ यी ट्रकहरू जाँदैछन् मालवाहक बोकेर। र यहाँ साइडमै देख्न सकिन्छ ढुङ्गा यस्तो छ। यो गुरुजीहरूलाई कति भन्नु कि यहाँ सवारी साधन रोके पश्चात ढुङ्गा चक्कामा ओट लगाउने बित्तिकै फालिदिनु, तर फाल्नुहुन्न। तर आज अलि कम्ती छ। म अब ट्राफिक सरहरूलाई भन्ने गर्छु र विशेष गरी त्यो लाइनमा अहिले निकै दुर्घटना हुन लागेको छ। त्यो लाइनमा किन सवारी साधन एकदम तीव्र गतिमा आउँछन् र ढुङ्गाहरू त्यहीँ छन्। र मेरो विचारमा यहाँ 3-4 वटा दुर्घटना पनि भइसक्यो र जहाँ दुर्घटना भयो त्यहाँ मैले ढुङ्गाहरू पनि नजिक नजिक देखेँ सवारी साधनको। सायद ढुङ्गाको कारण पनि हुनसक्छ। अब त्यो चाहिँ कसैले देखेन, एउटा अनुमान हो, तर हुनसक्छ। यस्तो बिचबिचमा ढुङ्गा हुन्छ, सवारी साधन ओभरटेक गर्ने बेलामा परिदियो भने त एकतिर जान्छ त स्टेरिङ। त्यसैले र अहिले एकदमै सफा छ, राम्रो छ, एकदमै राम्रो। र यहाँ सवारी साधन रोकेछन् तर ओट लगाएको देखिनँ, यत्तिकै छ। अब ओटै लगाएको छैन भने के भन्नु, यो पुरै रोड खाल्डो देख्न सकिन्छ। र यहाँ एउटा ढुङ्गा ठुलै राखिएको छ, यो गुरुजीहरू पक्कै यहाँ लगाउँछन् ओट। ओट लगाउनुभन्दा अगाडि नै म यो ढुङ्गा फालिदिन्छु। म त उठाउन सक्दैन होला, निकै ठुलो छ। ल, निकै ठुलो रहेछ त्यो। अब गुरुजीहरू पनि उठाउन यहाँ दुईजना ल्याउनु पर्छ। र यो देख्न सकिन्छ पुरै खाल्डो छ है। म खाल्डोबाट यताबाट उता जाँदैछु, उताबाट यता जाँदैछु, तर मोटरसाइकल एकतिर भाग्दैछ। र अहिले ढुङ्गाहरू छैन, एकदमै राम्रो। यो साइडमा छ, साइडमा खासै फरक पर्दैन र यहाँनिर नि खासै फरक पर्दैन, तर पनि यो अलिकति ठुलो छ, यसलाई फाल्नु जरुरी हुन्छ। एक हातले त सकिन्न क्या हो, सकियो। ओहो सकिएन। ओह, एक हातले त नसकिँदो रहेछ फाल्न। यही साइकल रहेछ कसको, यही कुनामा फालिदिन्छु। र एकदम घाम भइसक्यो र मोटरसाइकल पनि बन्द गर्ने स्टार्ट गर्नेले गर्दा स्टार्टै हुन छोडेको छ। एकदमै अहिले राम्रो छ, ढुङ्गाहरू छैन। तर यो जुन दबिएको बाटो छ यसलाई बनाउनु एकदमै जरुरी छ। र यहाँ देख्न सकिन्छ ढुङ्गा। गुरुजीहरू यत्तिकै ढुङ्गा छोड्नु भएको छ, 3-4वटा रहेछ सँगसँगै। म यो फाल्नेछु, निकै ठुल्ठुलो रहेछ। ओहो, 2, 3, यो 4, यहाँ पनि रहेछ र यहाँ पनि रहेछ। ए यहाँ काम चल्दैछ, कसको टोपी यहाँ देखियो, सडक विभागकै मान्छेको हुनुपर्छ। यहाँ टोपी यत्तिकै राख्नु भएको छ। र यहाँ पर्खालमा यस्तो प्लास्टरको काम हुँदैछ। एकदमै गर्मी भइसक्यो, अहिले बिहानको 9:40 बजे, एकदमै गर्मी छ। र यस्तो देख्न सकिन्छ तीव्र गतिले चलाउँदै गरेको मोटरसाइकल। र यहाँ यही पर्खाल बनाउनलाई काम चल्दैछ, मसालाहरू बनाउने काम। र यही बनाउने मान्छेहरूले सायद यो ढुङ्गा फालेको हुनुपर्छ, त्यसैले आज ढुङ्गा रहेनछ, नभए त एकदमै ढुङ्गा हुन्थ्यो। खैर अघि दुई चारवटा थिए, त्यो मैले फालिदिएँ, एकदमै राम्रो। र यहाँ देख्न सकिन्छ काम चल्दैछ, एकदमै राम्रो पर्खालको काम। ए यो पहिरोलाई हटाउने काम हुँदैछ र कहीँ कहीँ ड्यामेज भएको छ, त्यसलाई पुर्ने काम चल्दैछ, एकदमै राम्रो। यो नाला चाहिँ सफा गर्नुपर्ने बेला भइसक्यो अब, किन बर्खायाम सुरु हुँदैछ। अब आउने एक हप्तामा ठुलो बर्खा आउने सम्भावना छ, त्यसैले गर्दा यो पर्खालहरू नभत्कियोस्, नालाहरू अलिक सफा भएर रोडतिरबाट पानी नआओस् उद्देश्यले यो नाला सफा गर्न एकदमै जरुरी छ। र यहीँ देख्न सकिन्छ फेरि एउटा ढुङ्गा, यो त सानै छ, खैर यो म यहीँ बाइकबाटै फालिदिन्छु। तर अगाडि देख्न सकिन्छ बिचमै छ। र यो भनेको दुर्घटनाको जोखिम हो। अब धेरैजना साथीहरूले भन्नुहुन्छ भ्युज कमाउनको लागि, भिडियो लामो बनाउनको लागि अनाप शनापको भिडियोहरू बनाएर अपलोड गर्छन्। त्यस्तो होइन साथीहरू, यदि सक्नुहुन्छ भने तपाईँ पनि आएर यहाँ दाउनेको ढुङ्गा फ्याल्नुहोस्, किन तपाईँ पनि यो बाटो सायद हिँडेकै हुनुपर्छ या हिँड्ने तयारीमा हुनुहुन्छ र दुर्घटना नहोस् त्यसैले यस्तो गर्नुहोस्, फाल्नुहोस्। र यहाँ देख्न सकिन्छ फुटिसकेको छ। ए यस्तो आखिर यो कालो पत्रे यो ढुङ्गाले त फुटेको हो, यस्तो छ, देख्न सकिन्छ। यस्तो बनाइएछ दाउनेमा कालो पत्रे बाटो, यी हातैले फुट्दैछ पुरै।
के तरिकाले कालो पत्रे बनाएको हो। र यो ढुङ्गा यत्तिकै थियो, यो बिचमै थियो, यसैबाट सवारी साधन आउने जानेले गर्दा यहाँ बाटो नै फुटिसक्यो। कालो पत्रे यो कति कमजोर तरिकाले बनाइएको छ या त कति लोड सवारी साधन होला त्यो जुन यहाँबाट गयो यो ढुङ्गा माथिबाट यो कालो पत्रे बाटो नै फुटिसक्यो। यस्तो यी हातले निस्किँदैछ, त्यसैले यहाँ पुरै खाल्डै खाल्डो भइसकेको छ। किन यो यस्तो कमजोर तरिकाले बनाइएको छ? यहाँ देख्न सकिन्छ यी हातैले निस्किँदैछ। किन हो यस्तो कमजोर? यो कमजोर तरिकाले बनाइएको छ यहाँ कालो पत्रे। अब यो कालो पत्रे पुरा फुट्छ। ल आज मैले यो ठाउँ देखाएँ, यो ठाउँमा यति फुटे रहेछ र आउने दिनमा हेरौँ यो कालो पत्रे निकै ठुलो हुनेछ। अब यहाँ फुटिसक्यो यति र यहाँ दबिसक्यो र यहाँ बाटो पुरै दबिएको छ एक साइडमा। अब हेरौँ आउने दिनमा के हुनेछ यहाँ। र यस्तो कमजोर तरिकाले बनाइएको छ यो बाटो, त्यसैले यो बाटो दबिँदैछ। ओहो गर्मी भइसक्यो। र हामी अगाडि बढ्दैछौँ। यो कागजमा के चिज खाएर फालेर रहेछन्। एकदमै राम्रो। अहिले धेरै गर्मी भइसक्यो एकदम। ओहो, र ढुङ्गाहरू कहीँ कतै देखिएन। आज जेठको 23 गते, एकदमै गर्मी पनि छ, घाम पनि लागेको छैन, पानी पनि परेको छैन, त्यसले गर्दा एकदमै गर्मी बढेको छ। र बाटोमा कहीँ ढुङ्गाहरू छैन, एकदमै राम्रो। र अगाडि अलि रोक्न पनि मिल्दैन किन सवारी साधन एकदम तीव्र गतिमा आउने गर्छन्, किन यहाँदेखि अब चढाइ कम्ती छ, बराबर छ सम्म, र बाटो फराकिलो छ, सवारी साधन एकदम तीव्र गतिमा आउने जाने गर्छन्। र यो बिचमा ढुङ्गाहरू छ भने नि हटाउन अलिक गाह्रो हुन जान्छ। तर जुन बिचमा छ त्यो चाहिँ म हटाउने छु। र यहीँ देख्न सकिन्छ बिचमै छ। यो गुरुजीहरू ओट लगाउनुको लागि यहाँ ढुङ्गा राख्या हो र जाने बेलामा गाडी त हिँडाल्नु भयो तर ढुङ्गा चाहिँ यहीँ छोड्नु भयो। म यो ढुङ्गा साइडमा फालिदिन्छु ल। र एउटा सानो त्यहाँ छ, त्यो म चाहिँ बाइकबाटै फाल्नेछु। र बाँकी अरू त्यस्तो खासै ढुङ्गाहरू रहेनछ, एकदमै राम्रो। ओहो, र यो ढुङ्गाहरू एकदम साइडमा छ, सानो छ। यो सबै ढुङ्गाहरू एक्लै टिप्नु थाल्दा अलिकति गाह्रो हुन जान्छ। र यो जुन अलिअलि बिचमा छ त्यो चाहिँ एकदमै जरुरी हुन्छ। यहाँ देख्न सकिन्छ एकदम ओह्रालोमै छ, केही हुँदैन, तर यहाँ अलिकति बिचमा छ, यो चाहिँ फाल्नु जरुरी हुन्छ, किन यसले नै दुर्घटनाको जोखिम हो। ओहो ल हाम्रो आज ओहो ल हाम्रो डाक्टर भाइ भेट हुनुभयो।
भिडियो बनाउँदैन त क्या?
हजुर कहाँ हिँड्नुभयो?
म त जाँदैछु अरुण खोला।
आरुन खोला? ए आज आरुन खोलाको।
आज शनिबार,
ए एकदम गर्मी भयो अहिले, भनेपछि आजै फर्किनुहुन्छ?
आज फर्किनु।
एकदम राम्रो। हजुर हुन्छ ल। र यहाँ पनि देख्न सकिन्छ ढुङ्गै ढुङ्गा एकदमै। यो भनेको दुर्घटनाको जोखिम हो। यहाँबाट सयौँ हजारौँ सवारी साधन गएन् तर कसैको त्यति हिम्मत भएन कि यो ढुङ्गा जुन छ यसले हामीलाई नै दुर्घटना गर्न सक्छ, फाल्नु भनेर कसैले फालेन, फाल्दै हिँड्दैछु। र यहाँ चारवटा अझै ढुङ्गा रहेको छ, म यहाँ बिचमा रोक्नेछु र यो चारवटा ढुङ्गा फालेर अब चाहिँ ढुङ्गा सकियो।
अब खासै ढुङ्गाहरू रहेनछ र एकदमै राम्रो। यहाँ छ एउटा ढुङ्गा, यो पहिला साइडमा फालिदिउँ ताकि गुरुजीहरू नलगाउन्। चक्कामा ओठ र अगाडि दुईटा देख्न सकिन्छ। एकदमै गर्मी भइसक्यो, यो पनि फालिदिन्छु। सकिन्न सकिन्न फाल्न, अब निकै गाह्रो भइसक्यो। यो गर्मीमा हिँड्न मात्र त गाह्रो हुन्छ, झन् ढुङ्गा फ्याँक्नु अझै गाह्रो भइरहेछ। र सवारी साधन पनि तिब्र गतिमा आउँदैछन्, त्यसैले अब म पनि चाँडै भगाउनु पर्छ। र यहाँ पनि छ एउटा, यो त बाइकबाटै फालिदिन्छु। र बुटवल नारायणघाट विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ, पूर्वी खण्ड र पश्चिमी खण्ड। पूर्वी खण्ड गैँडाकोटदेखि लिएर दाउनेसम्म 65 किलोमिटर पर्दछ भने दाउनेदेखि बुटवलसम्म 49 किलोमिटर पर्दछ, जुन कि पश्चिमी भाग सेक्सन नम्बर 2 मा पर्न जान्छ। र बर्दघरदेखि करिब करिब 3 किलोमिटरसम्म कालोपत्रे बाटोले हामीलाई साथ दिन्छ। यहाँ देख्न सकिन्छ एउटा ढुङ्गा थियो तर ट्रक साइडबाटै गयो, तर यो ढुङ्गा यहाँबाट कति सवारी साधन गइसक्यो तर कसैले फालेन। अब म फाल्नेछु यस्तो गर्मीमा। अब फाल्दिनँ अब फाल्दिनँ भन्दा भन्दै ढुङ्गा बिचमै आइदिन्छ, फाल्न मन लागिहाल्छ। बाइक पनि चालु हुँदैन, यस्तो छ। र यस्तो छ। यहीँदेखि कालोपत्रे बाटो सकिन्छ र आरसीसी ढलान सुरु हुन जान्छ। यो हालै बनेको नयाँ कालोपत्रे बाटो हो। र यतातिर ढुङ्गा छ, यतातिर ढुङ्गा अलि उठाउनुले गाह्रो हुन जान्छ किन यहाँ वान वे हो, बाटो निकै गाह्रो छ। तर यो ढुङ्गा निकै तिखो रहेछ, यो ढुङ्गा त फाल्छु फाल्छु एउटा, जेसुकै होस् वान वे भए नि बरु साइडमा रोक्छु तर फाल्छु। आउने बेलामा यो निकै गाह्रो हुन्छ, बिस्तारै राख्छु नभए ढलान पनि फुट्छ। यस्तो गर्मी भइसक्यो, मेरो सवारी साधन पनि बिग्रिन्छ, बन्द गर्ने स्टार्ट गर्ने बन्द गर्ने स्टार्ट गर्नेले गर्दा। यहाँ वान वे हो, यही नजिकैबाट सवारी साधन जान्छन् तर कसैले फालेन। अब यही होला सायद लास्ट, अब यहाँभन्दा उता चाहिँ फाल्न नपरोस् एकदम। र अहिले हामी खुर्सानी खोला अर्थात् जहाँ दाउने सडक खण्डमा एकचोटि बनिसकेको आरसीसी ढलान भत्काएर त्यसलाई पुनर्निर्माण गरियो त्यहीँ आइपुग्यौँ, जुन कि अहिले एक वान वे मात्र बाटो चल्दैछ। यहाँबाट देख्न सकिन्छ बाटो हिँडेको। र यताको काम भइसक्यो र सुचारू भइसक्यो भने उतातिर काम आरसीसी ढलान अरू भइसकेछ, अरू हुने कारण जारी छ, देख्न सकिन्छ एकदमै। अब त्यस्तो जुन हार्ड प्लास्टिकको छ त्यही चाहिँ राख्ने काम हुन्छ अनि बल्ल ढलाइ हुन्छ आरसीसीको। यो किन हो भन्दा यहाँ निकै खाल्डो थियो यो पुलमा जानको लागि, उचाइ थियो पुल र आरसीसी ढलान अलिक खाल्डोमा थियो, जानको लागि जम्पिङ भएर जानुपर्छ, त्यसले गर्दा यसलाई फुटाएर फेरि बनाउने काम हुँदैछ। अब यहाँ मात्र हो काम, त्यस पछाडि अगाडि हो पहिरोको जोखिम। अझै पनि दाउने सडक खण्डमा काम चल्दैछ, अब कति छ त्यो हामी देखाउँदैछौँ। र अबको करिब करिब 25 दिनमा यहाँ पनि सुचारू हुनेछ दुईतर्फी। अहिले त वान वे छ, उतातिर आरसीसी ढलान अझै पनि बन्नेछ र 21 दिन रेस्टिङमा हुनेछ। यदि आज यो भइदियो भने 21 दिन पछाडि रेस्टिङ निकालेर बल्ल यो सुचारू हुनेछ। अझै पनि काम धमाधम चल्दैछ र हामी आइसक्यौँ आरसीसी ढलानमा। यो आरसीसी ढलान 400 मिटर लामो छ। त्यस पछाडि पहिरोको जोखिम सबैभन्दा त्यस्तो ठाउँ सुरु हुन जान्छ, जुन कि त्यहाँ आरसीसी ढलान पनि छैन। र अहिले के भन्न सकिन्छ भन्दा हामी जुन ठाउँमा त्यो आरसीसी ढलान छैन, जुन ठाउँमा अहिले काम चल्दैछ त्यो ठाउँमा अहिले इनार कुवा खोदाइ हुँदैछ। यानि कि जुन यताबाट पानी बगेको स्टोर सबै त्यही हुन्छ, त्यस पछाडि त्यसलाई अन्डरग्राउन्ड भएर बाहिर निकालिन्छ पारी, यो आरसीसी ढलान रोडको पारी। र यहाँ एकदमै जोखिम छ र काम यदि चाँडो भएन भने निकै गाह्रो हुन जान्छ। किन भन्दा एकदम गहिरो खनिएको छ, करिब करिब 10-11 मिटर 12 मिटर जति। अब यो पानी परिदियो भने त्यो पहिरो जति फेरि त्यसमा गएर पुरिन्छ र फेरि डबल काम पर्न जान्छ। त्यसले गर्दा निकै गाह्रो छ अहिले। र हामी हेर्नेछौँ यहाँ कस्तो काम के चल्दैछ र अझै कति समय लाग्नेछ। एकदम तीव्र गतिले काम चल्दैछ, किन अहिले पानी नपरेको कारणले गर्दा एकदमै ठिक्क भएछ। पानी परिदिने हो भने यहाँ काम ठप्प हुन्छ र दोहोरो काम हुन जान्छ। फेरि मेहनत उस्तै मेसिन लगाउनु पर्यो, लेबर लगाउनु पर्यो, सबै काम त्यस्तै त्यति नै देखिन्छ। र यो सवारी साधन किन यहाँ रोकेको होला? र यस्तो छ अहिले यहाँ कुवाको खोदाइ हुँदैछ र यहाँ कुवा खोदाइ गर्नको लागि यहाँ मेसिनहरू देख्न सकिन्छ धमाधम काम गरेको। यहाँ जेसिबी मजाले खन्दैछ र यो रिङहरू पछि यहीँ राखेर यहाँबाट यसरी लाने हो, भित्रभित्र उता पानी बगाउने हो। म अगाडि देखाउनेछु। र यो खन्ने काम कहाँ कसरी हुँदैछ सम्पूर्ण काम यहीँ देखाउनेछु म। र यहाँ के काम हुँदैछ भन्दा यहाँ देख्न सकिन्छ, यहाँ कुवा खन्ने हो, इनार। यहाँ त्यहाँबाट यो कुवा खनेर, ओहो जेसिबी पनि यहीँ ल्यायो त, यस्तो देख्न सकिन्छ। यहाँबाट भित्रभित्र खनेर पारी लैजाने हो र भित्रभित्रबाट पानी बगाउने हो। अब यहाँ रोड पनि ब्लक हुनेछ र यताबाट सुचारू गरिनेछ फिलिङ गरेर। अहिले हाल खन्ने काम जारी छ र यहाँ काम भएको कारणले गर्दा क्षणिक जाम पनि हुने गर्दछ। यहाँ यतापट्टि देख्न सक्नुहुन्छ ग्राभलहरू राखेको र यहाँ पानी पनि सिँचाइ गरिएको छ, जसले गर्दा यहाँ अलिकति चिप्लो भएको छ। र यहाँदेखि आरसीसी ढलान करिब करिब 150 मिटर जति आरसीसी ढलान छैन र यही ठाउँमा हो एकदम पहिरोको जोखिम, जुन कि यता देख्न सक्नुहुन्छ। प्रत्येक साल यहाँबाट पहिरो खस्ने गर्छ र यहीँ अझै सास्ती छ। अब यता बाटो राम्रै छ दाउनेसम्म, दाउनेको बजार सुरुवाती चरणसम्म एकदम देख्न सकिन्छ। यता 3 लेनको बाटो राम्रो छ र यता ढुङ्गाहरू छ, ढुङ्गाहरू यो टिप्नलाई गाह्रो हुन जान्छ। यस्तो यो वाला चाहिँ बिचमा रहेछ है, यो वालालाई त म फाल्छु, किन यहाँ अलिकति यतै फालिदिन्छु। यो गुरुजीहरूले आफ्नो सवारी साधनमा ओट लिएर घुम्नुपर्छ। यहाँ यत्रो ठुलो रहेछ, त्यो ठुलो पनि फालिदिन्छु, एउटा मात्र के छोड्नु र। निकै ठुलो रहेछ। ल अहिले भयो क्लियर। र यतापट्टि अगाडि ब्लक छ, खासै फरक पर्दैन, तर यहाँ अगाडि दिनमा एकदमै जोखिम थियो। र अबदेखि यो आरसीसी ढलान करिब करिब 5 किलोमिटरसम्म हामीलाई दाउनेसम्म साथ दिन्छ। त्यसपछि दाउनेदेखि फेरि दुम्कीबाँस 7 किलोमिटर आरसीसी ढलानै ढलान छ। यहाँ नि अलिकति ढुङ्गा छ, यो साइडमा छ केही हुन्न, तर यहाँ छ एउटा, यो म लात्तीले हानिदिन्छु। ल नालामै पुर्याइदिन्छु। ल गयो नालामा। र अहिले 3 लेनको सडक विस्तार भइसकेको छ, एकदमै राम्रो। पहिला यही सडक खण्ड पार गर्न घन्टौँ लाग्नु पर्ने हुन्थ्यो जाममा भने अहिले सरासर आउन जान सकिन्छ। र यहाँ बीचबीचमा कहीँ पनि अझै कलभर्टको पर्खालको काम चल्दैछ। यहाँ देख्न सकिन्छ ग्राभल, गिट्टी, ढुङ्गाहरू खसालेको। यता नाला बनाउने काम धमाधम चल्दैछ। अब करिब करिब हप्ता 15 दिनभित्र बर्खायाम सुरु हुन जान्छ, किन आज जेठको 23 गते र अहिलेसम्म पानी परेको छैन, त्यसले गर्दा एकदमै धमाधम काम चल्दैछ। यता नालाको काम देख्न सकिन्छ। यो अहिले हामी खुर्सानी खोलाभन्दा करिब करिब 1 किलोमिटर अगाडि आइपुग्यौँ। यहीँनिर काम देख्न सकिन्छ। या भन्नुपर्दा बर्हारदेखि करिब करिब 4.5 किलोमिटर हामी अगाडि आइपुग्यौँ र यही 4.5 किलोमिटरको भित्रमा यहाँ नालाको काम चल्दैछ। अब हामी दाउनेतर्फ अगाडि बढ्दैछौँ र यतातिर नाला सफा भइसकेको छ, तर नाला अझै पनि बनाउन बाँकी छ कि यो यस्तै हो, यो स्लोप खालको नाला हो, तर यो यतापट्टि बनाउनु पर्छ, उतातिर त पर्खालै भइगयो। एकदमै राम्रो। र आरसिसी ढलान अहिले सजिलै पुग्न सकिन्छ आफ्नो गन्तव्य। र दाउने सडक खण्डमा अहिले ओभरटेक नगर्ने भनेर ठाउँ ठाउँमा बोर्डहरू राखिएको छ, जसले गर्दा दाउने सडक खण्डमा जाम र दुर्घटना शून्य बराबर छ। एकदमै राम्रो। अहिले रोड एकदम फराकिलो छ, त्यसले गर्दा सवारी साधन तीव्र गतिमा आउने जाने गर्दछन् र दुर्घटना पनि केही दिन अगाडि निकै धेरै नै भएको थियो। करिब करिब महिना दिनमा 4 र 5वटा दुर्घटना भइसकेको थियो र अहिले एकदमै सफा छ, यस्तो कुनै ऊ छैन ढुङ्गाहरू। र अब अरू होइन, विशेष गरी टिप्पर धेरै नै तीव्र गतिमा चल्ने गर्दछन्। पहिला यो खुलेको थिएन सडक, त्यस पछाडि यहाँ एउटा बोर्ड राखिएको थियो, अहिले यो सडक खुलिसक्यो। यहाँ बोर्ड थियो, त्यो बोर्डलाई हटाइयो, एकदमै राम्रो भयो। र यहाँ पनि नालाको काम चल्दैछ तीव्र गतिमा, एकदम धमाधम। र पहिले पहिले सवारी साधन यहाँबाट आउने जाने गर्थेन भने अहिले एकदमै सहजै तरिकाले देख्न सकिन्छ। र यहाँ पर्साल आएको पहिरो अहिले यही छ, अब यो साल आउनेछ यो बगाएर यतै। र यहाँ देख्न सकिन्छ बालुवा खसालेको, यहाँ पनि अझै थोरै काम बाँकी छ। र यता देख्न सकिन्छ पुरा धुम मचाले भन्दै सवारी साधन आउँदैछन् तीव्र गतिमा धुलो उडाउँदै। यस्तो आरसिसी ढलानमा पनि धुलो उडाउँदै आउँदैछन् भनेपछि कतिको तीव्रता लिएर आउँदैछन् आफै विचार गर्नु। बाटो यस्तो क्लियर छ, एकदमै राम्रो। यो भिडियो तपाईहरुको लागि एकदमै जानकारीमूलक हुनेछ, किन तपाई पनि यदि यो बाटो हिँड्ने तत्घरमा हुनुहुन्छ या तयारीमा हुनुहुन्छ भने यो भिडियो जानकारी तपाईलाई धेरै नै सहयोग गर्नेछ। र अहिले भन्दा नि विशेष गरी अब करिब करिब एक दुईचोटि अलि ठुलै पानी पर्दिँदा बल्ल थाहा हुन जान्छ कि दाउने सडक खण्डमा कहाँ कहाँ अझै पनि काम कमी छ र बनाउन बाँकी छ, सम्पूर्ण त्यही बेला देखिनेछ। यस्तो देख्न सकिन्छ यहाँ पहिरोको जोखिम। बर्खायाममा यहाँ पनि अझै नालाको काम चल्दैछ धमाधम। बर्खायाममा यहाँ पनि पहिरो आउने अझै पनि धेरै नै जोखिम देखिन्छ। बाटो बन्यो तर पहिरो रोकथामको लागि अहिले केही बनेको छैन, जस्ताको तस्तै छ। अहिले यो पहिरो रोकथामको लागि यहाँ काम चल्दैछ। र यहाँ एउटा दुर्घटना भएको सवारी साधन छ जुन कि म देखाउन चाहन्न। र यतापट्टि देख्न सकिन्छ नालाको सफाई भइसकेको छ, यता नि एकदम राम्रो। अघिको म भिडियो देखाइनँ, थोरै कति हाइड गरिदिएँ, किन त्यहाँ अस्ति नै दुर्घटना भएको सवारी साधन रोडमा निकालेर राखिएको छ, जुन कि एकदम बसहरू पनि धेरै चकनाचुर भइसकेको छ। त्यो चाहिँ भिडियोमा हजुरलाई देखाउन चाहेन र हामी अगाडि बढ्दैछौँ। र यहाँदेखि एकदमै राम्रो छ बाटो, देख्न सकिन्छ पुरा 3 लाइन सडक पुरा सफा सुग्घर देखिन्छ। र अझै पनि धेरै ठाउँमा पहिरो आउने जोखिम छ, यहाँ देख्न सकिन्छ पहिरो आएर यहाँ कि नाला कमजोर बनाएर भत्किसकेको छ। अब यो अझै बर्खा यामसम्म बनाइएन भने त्यो पहिरो अझै आएर पुरै पर्खालै बगाउँछ। र दाउने सडक खण्डमा सिँचाइ गर्नको लागि पानी यहीँबाट भरिने गर्छन्, टिप्परमा, नालामा, सबै ठाउँमा यहीँबाट लैजाने गरिदिन्छ। र यहाँ देख्न सकिन्छ ढुङ्गाहरू त धेरै छन्, तर एउटा ढुङ्गा अलि बिचमै छ। म पनि निकै छेउमै रोके पनि यहाँ अझै पनि ढुङ्गा देख्न सकिन्छ, यत्तिकै छ। यतातिर त ठिकै छ, यस्तो छ, तर यहाँनिर एकदमै यो एउटा ढुङ्गा त बिचमै छ, यसलाई म फाल्ने छु। किन होला यो गुरुजीहरू यहाँ रातिको समयमा रोक्छन्, रोकेर गाडी यहीँ पार्क गर्छन् र ढुङ्गा यहीँ सवारी साधनमा ओट लगाउँछन्। यहाँ देख्न सकिन्छ यस्तो आउँदैछ, अलिकति गाह्रो हुन जान्छ मलाई पनि। यहाँ रोक्नलाई एलाउड छैन। यहाँ ढुङ्गा छ, ढुङ्गा कटेरै जान्छ तर फाल्दैनन्। यस्तो यहीँ फालिदिन्छु। यो भनेको दुर्घटनाको जोखिम हो। र अझै पनि यता पनि देख्न सकिन्छ ढुङ्गा। ओहो, गर्मी भइसक्यो र यहीँबाट पानी भरिने गरिन्छ। यस्तो यो ढुङ्गा त तलै फालिदिन्छु, गुरुजीहरू निकाल्न नसकुन्। यस्तो अब देखिएन त फराकिलो, यस्तो भइदिए कति राम्रो हुन्थ्यो। धेरै नै गर्मी भइसक्यो, अहिले 10:30 बजिसक्यो र एकदमै राम्रो देख्न सकिन्छ अहिले दाउने सडक खण्डको बाटो। यहाँ पनि छ एउटा ढुङ्गा, यो म मोटरसाइकलबाटै फालिदिनेछु साइडमा। ल यही छ, यता राखिदिन्छु। किन दुई पाङ्ग्रा सवारी साधन त निकै गाह्रो हुन्छ नि त। र यहाँ देख्न सकिन्छ वान वे जस्तै नै हो, उतातिर अहिले निर्माण कार्य चल्दैछ आरसिसी ढलानको, जुन एउटा एउटा बस खाली थियो त्यही बन्दैछ र गाडी पुरै च्यापेर हिँड्छन् यही लाइनमा। एकदमै राम्रो। अहिले दाउने सडक खण्ड पार गर्न सोचेको भन्दा कम समयमै पार गर्न सकिन्छ। यहाँ पनि एउटा ढुङ्गा छ, म नालामै हालिदिन्छु यसलाई, रोडमा हुनुभन्दा बरु नालामै जाओस्। अझ यो नाला सफा गर्न बाँकी नै छ। र यहाँ पनि दुईतर्फी आरसिसी ढलान सुचारू भइसकेको छ। र एकदमै पहिरो जोखिम यहाँ हो पहाडीमा, भनौँ न यो दाउने सडक खण्डको पश्चिमी भागमा यही ठाउँमा पहिरो झर्ने गर्छ। यहाँ चाहिँ ढुङ्गा झर्ने गर्छ, ढुङ्गाको पहिरो। अरू ठाउँमा त रुखहरू आउँछ भने यहाँ सिधै ढुङ्गा खस्छ। र यहाँ अझै पनि आरसिसी ढलान एकतर्फी सुचारू भएको छैन, तयारी अवस्थामा भइसकेको छ, रेस्टिङ अवस्थामा। यसलाई कटिङ गरेर अलकत्रा हाल्ने काम चल्दैछ र अबको केही दिनमै यो पनि सुचारू हुनेछ। अब दाउने सडक खण्डमा शास्तिका दिन गइसके, तर अझै पनि कहीँ कहीँ काम बाँकी छ, जुन कि कहीँ कहीँ गाह्रो हुन जान्छ। यदि पानी परिदियो भने त निकै गाह्रो हुन्छ अझै पनि। अझै जुन ठाउँमा पहिरो झर्छ, जोखिम छ, त्यो ठाउँ बनेकै छैन, जुन कि अघि मैले ड्रोन सर्टबाट देखाएँ त्यो ठाउँ। र अगाडि अब दाउने बजारमा त अझैसम्म बनेको छैन र बन्नलाई सायद अब यो बर्खाभरिमा त भ्याउँदै भ्याउन्न, समय नै लाग्छ। बर्खायाम चालु भएपछि काम एकदम सुस्त गति हुन्छ। अब बर्खापछि नै सायद सम्भव होला, या त पानी नपर्ने हो भने अझै केही दिन बल्ल अलिकति काम सम्पन्न हुन्थ्यो। र पानी पर्ने पनि दिन यही भइसक्यो र काम पनि अन्तिम अन्तिम चरणमा आइसक्यो, त्यसले गर्दा अब ढिलाइ हुन जान्छ। र दाउने सडक खण्डमा यो आरसिसी ढलान भनेको सबैभन्दा सुरुवाती चरणमा बनेको आरसिसी ढलान हो र यहाँदेखि नयाँ हो, देख्न सकिन्छ। हालै अलकत्रा हालेर सुचारू गरियो, एकदमै राम्रो। अहिले फराकिलो भइसकेको छ।
र यहाँ देख्न सकिन्छ एउटा ढुङ्गा छ। यो ढुङ्गा म नालामै हालिदिन्छु। उठाएर त कहाँ राख्नु, बाहिर राख्नुभन्दा त बरु नालामै हालिदिने। नाला अझ सफा गर्न बाँकी नै छ, त्यसले गर्दा नालामा जाओस्। र यहाँ देख्न सकिन्छ यो बालुवा राखिएको छ, यहाँ यस्तो राखिएको छ बालुवा। यो बालुवा नालामै राखेको हो कि साइडमा थियो, पानीले बगायो कि, सबै देख्न सकिन्छ। नालाभरि भएर जाँदैछ यो बालुवा। अब बालुवा या त यसलाई उठाएर एक ठाउँमा तिरपालमा राखेर सुरक्षित गर्न सकिन्थ्यो, तर यहाँ राखिएको थियो। अब यहाँ राखेको हुनाले पानी पर्दा सबै यहाँ बगाएछ। अब यो ल्याउनलाई फेरि दुवानी खर्च जानु पर्यो, मेहनत लेबर खर्च सबै हाम्रै पैसा हो। र यहाँ अझै पनि नालाको काम चल्दैछ। र यता त साना साना ढुङ्गाहरू छन्, इँटाहरू छन्। अब यो साइड साइडमा त एकदम जाँदैनन्। अब म पनि घाम भइसक्यो, अलिकति गाह्रो हुन लाग्यो मलाई पनि ढुङ्गा फाल्न। निकै धेरै ढुङ्गा आज पनि फ्याँकेँ मैले। र यतातिर एकदमै राम्रो भइसकेको छ, देख्न सकिन्छ। तर जुन ढुङ्गा बिचमा हुन्छ त्यो चाहिँ म फाल्ने नै छु। यहाँ देख्न सकिन्छ अगाडि एउटा ढुङ्गा, यहीँबाट कार गयो तर यो ढुङ्गा चाहिँ फाकेन, या यो ढुङ्गालाई छलेर गयो। यस्तो छ। यहाँ बिचमै छ ढुङ्गा, किन देख्दैनन्? यत्रो सवारी साधन जान्छन् तर यो ढुङ्गा कसैको नजर आएन कि रोकेर फाल्न मानेन कि। यहाँ फुटिसकेछ भनेपछि यो निकै धेरै दिनदेखि रहेछ। र यहाँ एक दुईवटा सवारी साधन गाडीहरू पनि यहीँमा ठोक्का रहेछन्, त्यसैले गर्दा आरसिसी ढलान फुटेको छ। र अब म यसलाई कता फालिदिउँ, ताकि यता फालिदिन्छु, पारिपट्टि जानलाई गाह्रो छ किन सवारी साधन तीव्र गतिमा आउँदैछन्। र अहिले क्लियर भयो। जुन छेउमा छ त्यो चाहिँ म पनि अलि फाल्नलाई अप्ठ्यारो हुँदैछ, घाम भइसक्यो। तर जुन बिचमा छ त्यो चाहिँ म फाल्छु चाहिँ फाल्छु। अब तपाईँहरूले भन्नुहुन्छ भिडियो लामो हुन्छ, लामो बनाउनको लागि ढुङ्गा फ्याँक्छ घरि के के काण्ड गर्छ। अब तपाईँहरूले के सोच्नुहुन्छ त्यो तपाईँहरूको विचार, मलाई चाहिँ जे राम्रो लाग्छ म त्यही गर्दै हिँड्छु। अब हामी दाउने पुग्न आँटिसक्यौँ। यहाँबाट करिब दाउने 800 मिटर मात्र पर्दछ र अगाडि देख्न सकिन्छ अब दाउने बजार हामी आइपुग्न लाग्यौँ। र दाउनेसम्म सहजै यात्रा गर्न सकिन्छ। र दाउने बजारमा अलिकति गाह्रो छ, जुन कि निर्माण कार्य तीव्र गतिमा हुँदैछ। र यहाँ एउटा ढुङ्गा छ, साइडमा छ, अलिकति केही फरक पर्दैन। तर जुन बिचमा छ यो लाइनमा त्यो चाहिँ फाल्नुपर्ने अति आवश्यक हुन्छ। यो एउटा मान्छे लगाइदिनु यो ढुङ्गाहरू सफा गर्नको लागि, त्यस पछाडि ठाउँ ठाउँमा बोर्ड लगाइदिने कि सवारी साधन ओट लगाउँदा चक्कामा त्यो ढुङ्गा जुन लगाइन्छ त्यो चाहिँ फालिदिनु होला भनेर। यो साइडमा छ, केही हुँदैन। यो सबै गुरुजीहरूको काम हो। अस्ति म एउटा ट्रक गुरुजीलाई सोधेँ, उहाँले भन्नुहुन्छ सानो सानो सवारी साधन बसले लगाउँछ। अरे सानो सानो सवारी साधन त ठुलो बोल्डर किन लगाउँछ र ओट त ट्रकैले हो लगाउने मेरो विचारमा है। अब मैले प्रायः त ट्रकै देख्छु रोकेको, सानो सवारी साधन त त्यो बिच जङ्गलमा बाटोमा त रोक्दैनन्, ट्रकै हो रोक्ने त्यहाँ प्रायः। त्यसले गर्दा र सबै गुरुजीहरूलाई विनम्र अनुरोध छ, अब नराखिदिनु होला। अब जति पनि राख्नुभयो त्यो तपाईँको भुल थियो, अबुझ हुनुहुन्थ्यो, तर अब बुझ्नुभयो, अबदेखि नराखिदिनु होला। र अहिले हामी नवलपरासी पश्चिम छोडेर अहिले नवलपरासी पूर्वीतर्फ प्रवेश गर्दैछौँ र यहाँबाट सुरु हुन जान्छ दाउने बजार। यहाँ देख्न सकिन्छ दाउने बजार पनि खाली खाली देखिन्छ। अहिले दाउने बजारमा पनि अलि परसम्म आरसिसी ढलान बनिसकेको छ र अझै पनि जुन आरसिसी ढलान बनाउनु पर्ने ठाउँ हो, जुन मन्दिर जाने प्रवेशद्वार हो, त्यहाँनिर अहिले बनेको छैन। त्यहाँ अहिले डाइभर्सन र कलभर्ट बनाउने काम धमाधम चल्दैछ। अब केही दिनमै सायद दाउने बजार पनि चाँडै नै बन्नेछ र यताबाट पनि दाउने मन्दिर जान सकिन्छ। र दाउने बजारमा सबभन्दा जोखिम पहिरोको भनेको यही ठाउँ हो, जुन कि यहाँ तारको जाली पनि देख्न सक्नुहुन्छ। यो ढुङ्गाहरूलाई भरेर त्यहाँ माथि राख्ने हो ताकि पहिरो नआओस्। तर पनि पहिरो नआउला भन्न सकिँदैन, जाली यहाँ बाँधिएछ, पहिरो आउने माथिबाट हो, त्यो रुख पनि ढल्नेछ।
त्यो यही वर्ष ढल्छ, म देखाउनेछु भिडियोमा, प्रतीक्षा गर्नु होला बर्खायामसम्म। र यहाँ पनि देख्न सकिन्छ पुरै ढुङ्गै ढुङ्गा यस्तो छ। र अहिले हामी सानो दाउनेदेखि ठुलो दाउनेतर्फ अगाडि बढ्दैछौँ। यो सानो बजार हो दाउनेको भने अगाडि ठुलो बजार, यो विनय 2 दाउने। र यहाँनिर पनि आरसिसी ढलान सुचारू भइसक्यो। पहिला यहाँबाट जान्थ्यो भने अहिले यतैबाट खोलियो बाटो, एकदमै राम्रो। र यो हो दाउने बजार, जुन कि अब यहीँबाट आरसिसी ढलान छैन। र सबैभन्दा जोखिम अहिले सास्ती हुने ठाउँ भनेको यही हो। वान वे पनि अहिले छ एकतर्फी, त्यसैमाथि यहाँ आरसिसी ढलान पनि छैन र यस्तो छ, देख्न सकिन्छ। अब यताबाट सवारी साधन रोकिएछ यही, किन उताबाट आउँदैछ। सानो सानो कार त जान सक्दैन भने ठुलो गाडीको त कुरा के गर्नु र। र यहाँ अलिकति गाह्रो छ। अब केही दिन त्यसपछि यहाँ पनि राम्रो हुनेछ, तर पानी परिदिने हो भने यहाँ पनि गाह्रो हुन जान्छ, यस्तो देख्न सकिन्छ।